अहिले थप बजेट तुरन्त आइहाल्ने थियो होला। जस्तो झापा मात्रै भएको भए केन्द्रले बजेट पठाइदिइहाल्थ्यो होला। सिंहदरबार नै निक्लिने ठाउँै छैन, त्यहीँ बजेट चाहियो होला, त्यो गर्दैछ, प्लानिङ गर्नलाई समय लाग्ने होला। हामीलाई आजै बसाउनु छ प्रहरी, बजेट त भोलि आउँदो हो, आउला भोलि कुनै 2-4 दिन लाग्ला आउला, आजै चाहिरहेको छ भनेपछि अब के गर्न सक्छौँ यो अवस्थामा भन्ने चाहिँ छलफल तपाईँहरूले पनि गर्नुभएको छ। जस्तो दमक र बिर्तामोडमा उत्साहजनक काम भएको छ। दमकमा पनि प्रहरीको लगभग लगभग बस्ने ठाउँ तयार भएको छ, उहाँहरूले गाडी घोडाको पनि व्यवस्था गरिदिएर गर्ने अवस्था भएको छ। त्यति भइसकेपछि प्रहरीलाई जाँदै गर्नलाई हुन्छ र माथिलाई पनि आफ्नो प्रतिवेदन गर्नलाई सजिलो हुन्छ जस्तो छ। अब हामीलाई केही दिनको लागि है भन्नलाई सुविधा हुन्छ। यहाँ बिर्तामोडमा पनि केही तपाईँहरूबाट भइराखेकै छ, त्यो भएर पनि त्यो पनि अगाडि जाला। अन्यत्र पनि छ। अहिले सबैतिरबाट चाहिँ तुरन्त आइदिनु पर्यो भन्ने छ। मनोविज्ञान मान्छेको हो, जो सज्जन थियो उसलाई त प्रहरी चाहिएकै छ, तिनले खेदेको पनि होइन, तिनले जोगाउनु पनि त्यो जाँदैन, किन ऊ चाहिँ त्यो भिड्न जाने मान्छे चाहिँ होइन क्या। तपाईँ हामी भनेको त प्रहरी छ भनेर ढुक्कले काम गर्दैन, सुरक्षा छ भनेर ढुक्कले काम गर्दैन। जसलाई चाहिएको छैन उसले खेदे हो, तिनीहरूले नै हुल बाँधेर अगाडि जाने छ। प्रहरी नभए हुन्थ्यो भन्ने वर्गले नै गरेको हो।